स्वाधिष्ठान चक्र के हो र भगवान श्रीकृष्णले यसलाई कसरी हेर्नुभयो? भगवान श्रीकृष्ण गीतामा भन्छन्, मानिसको जीवन रस बिना निस्सार हुन्छ र त्यो रसको मूल स्वाधिष्ठान चक्र हो। स्वाधिष्ठान चक्र नाभिभन्दा तल जननेन्द्रियको क्षेत्रमा अवस्थित छ र यसलाई सुख, भोग, सृजनशीलता र जीवन प्रेमको केन्द्र मानिन्छ। श्रीकृष्णको दृष्टिमा यो चक्र न त पापको स्थान हो, न त त्याग गर्नुपर्ने क्षेत्र। यो त चेतनाले उज्यालो बनाउने ऊर्जा केन्द्र हो। जब स्वाधिष्ठान चक्र अचेतन हुन्छ, मानिस भोगको पछि अन्धो भएर दौडिन्छ, सुख खोज्दै दुःख कमाउँछ। तर जब यही चक्र होससहित जागृत हुन्छ, मानिस भोगलाई जीवनको उत्सव बनाउँछ। श्रीकृष्ण स्वयं यसको प्रतीक हुन्। प्रेममा डुबेका, सङ्गीतमा रमाएका, तर कहिले आसक्त नभएका। स्वाधिष्ठान चक्रको मूल शिक्षा यही हो, भोग गर तर भोगमा हराउनु हुँदैन। यो चक्र सक्रिय हुँदा मानिस जीवनसँग डराउँदैन, शरीरलाई शत्रु ठान्दैन, इन्द्रियलाई दबाउँदैन। श्रीकृष्ण भन्छन्, दमन अज्ञान हो, बोध ज्ञान हो। स्वाधिष्ठान चक्रले मानिसलाई सिकाउँछ कि सुख बाहिर खोज्ने होइन, भित्र अनुभूत गर्ने हो। यही चक्र जागृत भयो भने जीवन बोझ होइन, लीला बन्छ। भगवान श्रीकृष्णले गीता र आफ्नो लीला मार्फत स्पष्ट रूपमा बताउनु भएको छ कि जीवन भोगबाट भाग्ने होइन, भोगलाई होससहित जिउने कला नै योग हो। यही सन्देश स्वाधिष्ठान चक्रसँग प्रत्यक्ष सम्बन्धित छ। स्वाधिष्ठान चक्र नाभिभन्दा तल गुप्तेन्द्रिय क्षेत्र नजिक अवस्थित हुन्छ र यो चक्र जागृत हुँदा मानिसले सुख, रचनात्मकता, प्रेम, सौन्दर्य र जीवन रसलाई पवित्र रूपमा अनुभव गर्न थाल्छ। यो चक्र जगाउन सबैभन्दा पहिले भोगप्रति डर र अपराधबोध हटाउनुपर्छ, किनकि कृष्ण स्वयं रासलीलामा नृत्य गर्नुभयो, सङ्गीत बजाउनुभयो, प्रेमलाई दिव्य बनाएर देखाउनुभयो। स्वाधिष्ठान चक्र जगाउने पहिलो उपाय हो शरीरप्रति मित्रता। स्नान गर्दा पानीलाई चेतनापूर्वक महसुस गर्ने, खानामा स्वादलाई ध्यानपूर्वक अनुभव गर्ने, गन्ध, स्पर्श र दृश्यलाई सजगता साथ ग्रहण गर्ने अभ्यास। दोस्रो उपाय हो श्वास प्रश्वाससँग ध्यान जोड्ने। गहिरो श्वास लिँदा कल्पना गर्ने कि सुन्तला रङको ऊर्जा नाभितल घुमिरहेको छ। श्वास छोड्दा लाज, डर र दमन बगेर गइरहेको छ। तेस्रो उपाय हो नृत्य र सङ्गीत। कृष्णले बाँसुरी मार्फत आत्मालाई नचाउनुभयो, त्यसैले दैनिक केही समय स्वतन्त्र नृत्य वा मधुर सङ्गीत सुन्नु स्वाधिष्ठानका लागि अमृत हो। चौथो उपाय हो जलतत्वसँग सम्बन्ध बढाउनु। नदी, ताल, स्नान वा पानीको ध्वनिमा ध्यान गर्नु। पाँचौं उपाय हो भावनालाई नदबाउने तर होसमा राख्ने। रिस, आकर्षण, इच्छा आएमा दोष नदिई साक्षी भावले हेर्ने। कृष्णले अर्जुनलाई पनि यही सिकाउनुभयो, इच्छा आउनु पाप होइन, त्यसमा आसक्त हुनु बन्धन हो। छैठौं उपाय हो सन्तुलित भोग, न अत्यधिक इन्द्रिय दमन, न अन्धाधुन्द लिप्सा। सातौं उपाय हो सृजनात्मक कार्य, जस्तै लेखन, चित्रकला, गायन, पाककला। आठौं उपाय हो प्रेमलाई पूजा बनाउनु। जब भोग भोग्य वस्तु होइन, साधना बन्छ, तब स्वाधिष्ठान स्वतः जागृत हुन्छ। यस्तो जागरणले मानिसलाई दोषी होइन, रसयुक्त, लम्पट होइन, प्रेमिल, कमजोर होइन, जीवन्त बनाउँछ। यही कृष्ण चेतना हो, यही स्वाधिष्ठानको द्वार हो। स्वाधिष्ठान चक्रको मन्त्र के हो? भगवान श्रीकृष्णको चेतनामा भगवान श्रीकृष्णले प्रत्यक्ष कुनै एक शब्दलाई मात्र मन्त्र भनेर सीमित गर्नुभएको छैन। उहाँका अनुसार जसले चेतनालाई रूपान्तरण गर्छ, त्यही नै साँचो मन्त्र हो। स्वाधिष्ठान चक्रको बीज मन्त्र परम्परागत रूपमा वङ मानिन्छ, तर कृष्ण चेतनामा यो मन्त्र केवल उच्चारण होइन, अनुभूति हो। वङ ध्वनि जलतत्वसँग सम्बन्धित छ र स्वाधिष्ठान चक्र पनि जलतत्वकै केन्द्र हो। जब वङ मन्त्रलाई होससहित जप गरिन्छ, तब मानिसको दबिएको भावना, दमन गरिएको इच्छा र सुखप्रतिको डर क्रमशः पग्लन थाल्छ। कृष्णले गीता 6.5 मा भन्नुभएको छ, आफ्नै मन नै मित्र हो र आफ्नै मन नै शत्रु हो। यही मन स्वाधिष्ठान क्षेत्रमा सबैभन्दा बढी खेल्छ।
मन्त्र जप गर्दा श्वासलाई नाभितल केन्द्रित गरेर वङको कम्पन महसुस गर्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। यो मन्त्र जप गर्दा केवल जिब्रोले होइन, पेटको भित्री भागबाट ध्वनि उठेको अनुभूति गर्नुपर्छ। कृष्णले बाँसुरी बजाउँदा जस्तो ध्वनि आत्माबाट निस्किन्छ, त्यस्तै भाव राखेर मन्त्र जप गर्नुपर्छ। वङ मन्त्रको अर्थ प्रवाह हो, भावनाको प्रवाह, प्रेमको प्रवाह, जीवन रसको प्रवाह। जब यो प्रवाह अवरुद्ध हुन्छ, तब मानिस कठोर, सुखहीन र भयभीत बन्छ। मन्त्र जपको अर्को गहिरो पक्ष भनेको मौन जप हो। कृष्ण मौनमै उपदेश दिनुहुन्थ्यो। त्यसैले वङ मन्त्रलाई श्वाससँग जोडेर मनमा नै दोहोर्याउँदा स्वाधिष्ठान चक्र अझ छिटो सक्रिय हुन्छ। जलको कल्पना गर्दै सुन्तला प्रकाश घुमिरहेको देख्दा मन्त्रको प्रभाव हजार गुणा बढ्छ। यो मन्त्र जप गर्दा कुनै इच्छा दबाउनु पर्दैन, न त त्यसको पछि दौडनु नै। केवल साक्षी बन्नु नै कृष्ण मार्ग हो। स्वाधिष्ठानको मन्त्रले मानिसलाई भोगी होइन, रसिक बनाउँछ, लिप्सु होइन, प्रेमी बनाउँछ। कृष्ण स्वयं रसिक राज हुनुहुन्थ्यो, तर उहाँमा आसक्ति थिएन। यही अवस्थालाई मन्त्रले जन्म दिन्छ। नियमित मन्त्र साधनाले मानिसको अपराध बोध हटाउँछ, आत्मग्लानि पग्लन्छ र शरीर मन पवित्र अनुभूति केन्द्र बन्छ। यही स्वाधिष्ठान मन्त्रको वास्तविक फल हो, जहाँ भोग पनि योग बन्छ र जीवन नै लीला बन्छ।
स्वाधिष्ठान चक्रको रङ्ग के हो? भगवान श्रीकृष्णको लीला र चेतनामा स्वाधिष्ठान चक्रको मूल रङ्ग सुन्तला हो। यो रङ्ग केवल दृश्य सौन्दर्य मात्र होइन, जीवन रस, उत्साह, सृजना र आनन्दको प्रतीक हो। भगवान श्रीकृष्णको जीवनलाई हेर्दा उहाँको चेतना यही सुन्तला तरङ्गसँग मेल खान्छ। वृन्दावनको रासलीला, गोपीहरूको प्रेम, बाँसुरीको मधुर स्वर, नृत्य र हास्य सबै जीवनको रसले भरिएका छन्। सुन्तला रङ्ग सूर्य उदाउँदा आकाशमा देखिने पहिलो उत्साह हो। यो रङ्ग बाल्यकालको निर्दोष खुसी, युवावस्थाको प्रेम र सृजनशीलताको ऊर्जा हो। स्वाधिष्ठान चक्र सक्रिय हुँदा मानिसको जीवनमा यही रङ्ग झल्कन थाल्छ। उदासी घट्छ, अनुहारमा चमक आउँछ, आँखा रसिलो देखिन थाल्छ। कृष्ण चेतनामा रङ्गलाई दबाउनु होइन, रङ्गीन बनाउनु साधना हो। होली खेल्दा कृष्णले राधा र गोपीहरूलाई रङ्ग लगाएर प्रेमलाई उत्सव बनाउनुभयो। त्यो रङ्ग बाहिर देखिने मात्र होइन, भित्रको चेतनालाई रङ्गाउने साधन थियो। स्वाधिष्ठान चक्रको सुन्तला रङ्गले मानिसलाई बताउँछ कि जीवन कालो सेतो होइन, जीवन बहुरङ्गी लीला हो। जब मानिस भोगप्रति डर राख्छ, तब जीवन फिक्का हुन्छ। जब होससहित भोग गर्छ, तब जीवन सुन्तला हुन्छ। ध्यान गर्दा आँखा बन्द गरेर नाभि तल सुन्तला कमल घुमिरहेको कल्पना गर्नुपर्छ। त्यो कमल जलमा तैरिरहेको जस्तो अनुभूति गर्नुपर्छ। कृष्ण स्वयं जल तत्त्वसँग गहिरो सम्बन्ध राख्नुहुन्थ्यो। यमुना किनारमा खेल्नु, बाँसुरी बजाउनु, प्रेम गर्नु सबै स्वाधिष्ठान ऊर्जाको अभिव्यक्ति हो। सुन्तला रङ्गले मानिसको सृजनात्मकता बढाउँछ, यौन ऊर्जालाई पवित्र प्रेममा रूपान्तरण गर्छ, डरलाई साहसमा बदल्छ। जब यो रङ्ग सक्रिय हुन्छ, तब मानिस जीवनसँग लड्दैन, जीवनसँग नाच्न थाल्छ। यही कृष्णको लीला दर्शन हो। स्वाधिष्ठानको रङ्ग कुनै बाहिरी वस्त्र होइन, यो भित्री तरङ्ग हो, जसले मानिसलाई रसिक, प्रेमिल र सन्तुलित बनाउँछ। न त भोगमा डुबाउँछ, न त वैराग्यमा सुकाउँछ। यही सुन्तला रङ्गको मध्यम मार्ग नै कृष्ण मार्ग हो, जहाँ जीवन पूजा बन्छ र आनन्द धर्म बन्छ।
स्वाधिष्ठान चक्र र भोग्य वस्तुप्रति प्रेम, भगवान श्रीकृष्णको दृष्टि। स्वाधिष्ठान चक्र भोगको केन्द्र हो भन्ने कुरा धेरैले सुनेका छन्, तर कृष्ण चेतनामा भोग भनेको अन्धो लिप्सा होइन। भोग भनेको होससहितको प्रेम हो। जब मानिस भोगलाई पाप ठान्छ, तब ऊ दुई मुखे बन्छ। बाहिर त्यागको मुखौटा लगाउँछ, भित्र चाहना उम्लिरहन्छ। यही दमनले चक्र बन्द हुन्छ। भगवान श्रीकृष्णले कहिल्यै भोगलाई अस्वीकार गर्नु भएन। उहाँले दुध, माखन, दही, मिठाई, प्रेम, नृत्य, सङ्गीत सबैलाई स्वीकार गर्नुभयो, तर त्यहाँ लोभ थिएन, त्यहाँ लीलाभाव थियो। स्वाधिष्ठान चक्रको शिक्षा यही हो कि भोग्य वस्तुहरूलाई शत्रु होइन, साधना बनाऊ। खाना खाँदा स्वादमा हराउनु, तर लालचमा होइन। सङ्गीत सुन्दा आत्मा पग्लियोस्, तर आसक्तिमा बाँधिनु होइन। प्रेम गर्दा पूर्ण रूपमा डुब, तर अधिकार भाव नराख। कृष्णले गोपीहरूसँग प्रेम गर्नुभयो, तर कसैलाई बाँध्नु भएन, कसैलाई आफ्नो बनाउनु भएन। यही हो स्वाधिष्ठानको शुद्ध अवस्था।
जब मानिस भोगप्रति होस राख्छ, तब उसको चेतना फैलिन्छ, रस बढ्छ, जीवन बोझ होइन, उत्सव बन्छ। भोगलाई दबाउने मानिस भित्रै कुण्ठित हुन्छ, उसको यौन ऊर्जा विकृत बन्छ, क्रोध, ईर्ष्या र अपराधबोधमा परिणत हुन्छ। तर कृष्ण मार्गमा भोग ऊर्जा प्रेम, करुणा र सृजनशीलतामा रूपान्तरण हुन्छ। स्वाधिष्ठान चक्र सक्रिय मानिस भोग्य वस्तुहरूलाई आदर गर्छ। खाना देवीको प्रसाद जस्तो लाग्छ, शरीर मन्दिर जस्तो लाग्छ, यौन सम्बन्ध पूजा जस्तो पवित्र अनुभूति बन्छ। यही कारण कृष्णले गीता मार्फत कर्मयोग सिकाउनुभयो। कर्म गर, भोग पनि गर, तर फलमा आसक्ति नगर। जब भोग फलको लोभसँग जोडिन्छ, तब चक्र बन्द हुन्छ। जब भोग वर्तमान क्षणसँग जोडिन्छ, तब चक्र खुल्छ। स्वाधिष्ठान चक्र सन्तुलित भए मानिस न त सुखको पछि दौडिन्छ, न त दुःखसँग डराउँछ। ऊ जान्दछ, सुख दुःख दुवै जीवनका लहर हुन्, यमुना जस्तै बगिरहन्छन्। कृष्ण चेतनामा भोग जीवनको विरोधी होइन, भोग नै जीवनको रस हो, तर त्यो रस होसको पात्रमा राख्नुपर्छ। यही शिक्षा स्वाधिष्ठान चक्रले दिन्छ। भोगलाई त्यागेर होइन, भोगलाई चेतनाले भरेर मुक्तिको ढोका खुल्छ।
स्वाधिष्ठान चक्रको मन्त्र के हो? भगवान श्रीकृष्णको नाद र बाँसुरी। स्वाधिष्ठान चक्रको मूल बीज मन्त्र वम हो, तर कृष्ण चेतनामा मन्त्र केवल उच्चारण गर्ने शब्द होइन। मन्त्र भनेको नाद हो, तरङ्ग हो, अनुभूति हो। भगवान श्रीकृष्णको बाँसुरी स्वयं मन्त्रको जीवित रूप हो। बाँसुरीमा कुनै शब्द हुँदैन, तर त्यो नादले गोपीहरूको आत्मा तान्थ्यो। पशुपक्षी स्थिर हुन्थे। यमुना बगिरहँदा पनि शून्य जस्तो लाग्थ्यो। यही नाद स्वाधिष्ठान चक्रसँग गहिरो रूपमा जोडिएको छ, किनकि यो चक्र जलतत्वसँग सम्बन्धित छ। नाद र जल दुवै तरल छन्, बग्ने स्वभावका छन्। वम मन्त्र उच्चारण गर्दा नाभि तल कम्पन महसुस गर्नुपर्छ। स्वर घाँटीमा होइन, पेटभित्र गुन्जिनुपर्छ। आँखा बन्द गरेर बसेर श्वासभित्र लिँदा वको ध्वनि मनमै र श्वास बाहिर छोड्दा वङको गुह्य कम्पन अनुभव गर्नुपर्छ। यो अभ्यास गर्दा मन बिस्तारै शान्त हुन्छ, दबिएको चाहना सतहमा आउँछ र पग्लिन थाल्छ। कृष्णले गीता मार्फत भनेझैँ इच्छा नाश होइन, इच्छा शुद्धि नै साधना हो। मन्त्रको काम इच्छालाई मेट्नु होइन, इच्छालाई चेतनाको प्रकाशमा ल्याउनु हो। जब वङ मन्त्र होसका साथ जपिन्छ, तब यौन ऊर्जा विकृत हुँदैन, सृजनशील बन्छ, डर कम हुन्छ, भावनात्मक अस्थिरता घट्छ। स्वाधिष्ठान चक्र असन्तुलित हुँदा मानिस अत्यधिक कामुक वा पूर्ण रूपमा दमनकारी हुन्छ। मन्त्र अभ्यासले यी दुवै अतिवादलाई पगाल्छ। कृष्ण चेतनामा मन्त्र जप ध्यान र आनन्दसँग जोडिएको हुन्छ। कठोर अनुशासन होइन, प्रेमपूर्वक खेल जस्तो हुन्छ। बाँसुरीको नाद सम्झँदै मन्त्र जप गर्दा शरीर हल्का हुन्छ, मन तरल बन्छ, आँसु आउन सक्छ, हाँसो आउन सक्छ। यी सबै स्वाधिष्ठान शुद्ध हुँदै गएको संकेत हुन्। मन्त्र जप गर्दा कुनै आकांक्षा नराख्नु, केवल नादमा डुब्नु। जसरी गोपीहरू कृष्णको बाँसुरी सुनेर सबै बिर्सिन्थे, यही बिर्सिने अवस्था नै स्वाधिष्ठान चक्रको द्वार हो, जहाँ भोग ध्यान बन्छ र ध्यान भोगमा रूपान्तरण हुन्छ।
स्वाधिष्ठान चक्र सक्रिय भएका मानिसले कस्तो पेसा गर्दा राम्रो हुन्छ? भगवान श्रीकृष्णको कर्मलीला। स्वाधिष्ठान चक्र सक्रिय भएका मानिसहरूमा जीवनरस प्रशस्त हुन्छ। उनीहरू सृजनशील, भावनात्मक रूपमा संवेदनशील र मानिससँग छिटो जोडिन सक्ने स्वभावका हुन्छन्। भगवान श्रीकृष्ण स्वयं कुनै एक पेसामा बाँधिनु भएन। कहिले ग्वाला, कहिले नर्तक, कहिले सङ्गीतकार, कहिले कूटनीतिज्ञ, कहिले सारथी। उहाँले देखाउनुभयो कि स्वाधिष्ठान ऊर्जा बग्ने हो, बाँधिने होइन। त्यसैले यस्तो चक्र सक्रिय मानिसलाई कठोर, नीरस र अत्यधिक नियममा बाँधिएको पेसाले सुख दिँदैन। उनीहरूलाई रस, सौन्दर्य र मानिससँग सम्बन्ध हुने काम उपयुक्त हुन्छ। सङ्गीत, नृत्य, गायन, अभिनय, चित्रकला, लेखन जस्ता सिर्जनात्मक पेसा स्वाधिष्ठानसँग प्रत्यक्ष जोडिएका छन्। कृष्णको बाँसुरी जस्तै यी पेसाले अरूको मन छुन्छ र आफूलाई पनि तृप्त गर्छ। त्यसैगरी खाना र स्वादसँग सम्बन्धित पेसा जस्तै सेफ, मिठाई बनाउने, दुग्ध उद्योग, आयुर्वेदिक खानपान पनि उपयुक्त हुन्छ, किनकि स्वाधिष्ठान स्वाद र रसको केन्द्र हो। मानिससँग संवाद हुने पेसा जस्तै परामर्शदाता, थेरापिस्ट, शिक्षक, मोटिभेसनल वक्ता, सामाजिक कार्यकर्ता पनि राम्रो हुन्छ। प्रेम र सहानुभूतिले काम गर्न सक्ने क्षमता यिनमा हुन्छ।
कृष्णले अर्जुनलाई गीता सुनाउँदा केवल ज्ञान होइन, भावनात्मक सहारा पनि दिनुभयो। यो क्षमता स्वाधिष्ठान सन्तुलित मानिसमा स्वाभाविक हुन्छ। फ्यासन, डिजाइन, सौन्दर्य, सजावट, फोटोग्राफी जस्ता क्षेत्रमा पनि यस्तो मानिस चम्किन्छ, किनकि उसले सौन्दर्यलाई महसुस गर्न सक्छ। व्यापारमा पनि यदि त्यो व्यापार मानिसको खुसी, मनोरञ्जन वा सुविधा बढाउने खालको छ भने स्वाधिष्ठान सक्रिय मानिस सफल हुन्छ। तर यदि पेशा केवल पैसा र प्रतिस्पर्धामा आधारित छ भने उनी चाँडै थाक्छ। कृष्ण चेतनामा कर्म भनेको आनन्द हो। जब पेशा आनन्दसँग जोडिन्छ, तब थकान साधना बन्छ। स्वाधिष्ठान चक्र सक्रिय मानिसले आफूलाई सोध्नुपर्छ, म यो काम गर्दा जीवन रस बढ्छ कि सुक्छ? जहाँ रस बढ्छ त्यही उसको धर्म हो। यही कृष्णको कर्मयोग हो। आफ्नो स्वभावअनुसार कर्म गर्दा नै चक्र सन्तुलित रहन्छ र जीवन लीलामय बन्छ।
स्वाधिष्ठान चक्र असन्तुलित हुँदा के हुन्छ र कसरी सन्तुलन ल्याउने? भगवान श्रीकृष्णको मध्यम मार्ग। स्वाधिष्ठान चक्र असन्तुलित हुँदा मानिस दुई अतिवादतिर जान्छ। एकातिर अत्यधिक भोग, लत, कामुकता, भावनात्मक अस्थिरता र अर्कोतिर पूर्ण दमन, सुखप्रति अपराधबोध, शरीरप्रति घृणा र जीवनप्रति नीरसता। यी दुवै अवस्था कृष्ण चेतनाबाट टाढा छन्। भगवान श्रीकृष्णले कहिल्यै अतिवाद सिकाउनु भएन। उहाँले सधैँ मध्यम मार्ग देखाउनुभयो। जब स्वाधिष्ठान बन्द हुन्छ, तब मानिस हाँस्न बिर्सिन्छ, रोएर हल्का हुन जान्दैन, प्रेम गर्दा डराउँछ, आनन्द आए अपराधबोध हुन्छ। यस्तो मानिस बाहिरबाट धार्मिक देखिन सक्छ, तर भित्र रस सुकिसकेको हुन्छ। अर्को छेउमा चक्र अत्यधिक खुल्दा मानिस सुखको पछि दौडिन्छ, सम्बन्ध बदलिरहन्छ, लतमा फस्छ, यौन ऊर्जा नियन्त्रण बाहिर जान्छ, अन्तत खालीपन बढ्छ। कृष्णले गोपीहरूसँग प्रेम गर्नुभयो, तर कहिल्यै लतमा पर्नु भएन। उहाँ नाच्नुभयो, तर चेतना गुमाउनु भएन। यही सन्तुलन नै स्वाधिष्ठानको स्वास्थ्य हो। सन्तुलन ल्याउन सबैभन्दा पहिले आफ्नो भोगप्रति इमान्दार हुनुपर्छ, न लुकाउने न बढाई चढाई गर्ने। दोस्रो, शरीरसँग मित्रता गर्नुपर्छ। शरीर शत्रु होइन, साधन हो भन्ने अनुभूति गर्नुपर्छ। तेस्रो, कला, सङ्गीत, नृत्य, हास्यलाई जीवनमा स्थान दिनुपर्छ। कृष्णले लीला किन गरे? किनकि लीला चेतनालाई तरल बनाउँछ। ध्यान पनि कठोर भयो भने स्वाधिष्ठान बन्द हुन्छ। ध्यानमा पनि रस चाहिन्छ। जलसँग समय बिताउनु, नदी, ताल, स्नान, पौडी खेल्नु पनि स्वाधिष्ठान सन्तुलनका प्राकृतिक उपाय हुन्, किनकि यो चक्र जल तत्त्वको हो। भावनालाई दबाउने होइन, सुरक्षित रूपमा व्यक्त गर्ने बानी बसाल्नुपर्छ। रोउन मन लाग्यो भने रोऊ, हाँस्न मन लाग्यो भने हाँस। यही कृष्णको सहजता हो। जब स्वाधिष्ठान सन्तुलित हुन्छ, तब मानिस न त सुखको दास हुन्छ, न त दुःखको शिकार। ऊ जान्दछ दुवै तरङ्ग हुन्, आउने जाने, स्वयं कृष्ण जस्तै बाँसुरी बजाएर जीवनको लयसँग बग्ने। यही अवस्था स्वाधिष्ठान चक्रको परिपक्वता हो, जहाँ मानिस जीवनको रस पिउँछ तर नशामा डुब्दैन।
स्वाधिष्ठान चक्र जाग्रत हुँदा जीवन कस्तो बन्छ? भगवान श्रीकृष्णको पूर्ण चेतना। स्वाधिष्ठान चक्र पूर्ण रूपमा जाग्रत हुँदा मानिसको जीवनमा ठूलो तर सूक्ष्म परिवर्तन देखिन थाल्छ। ऊ बाहिरबाट संसारमै रहन्छ, तर भित्रबाट रसले भरिन थाल्छ। भगवान श्रीकृष्णको जीवन हेर्दा यही अवस्था देखिन्छ। उहाँ राजदरबारमा पनि त्यत्तिकै सहज हुनुहुन्थ्यो जत्तिकै गोठालासँग। युद्धभूमिमा पनि चेतन रहनुभयो र रासलीलामा पनि। स्वाधिष्ठान जाग्रत मानिसमा सबैभन्दा पहिले भावनात्मक परिपक्वता आउँछ। ऊ आफ्नो चाहनाबाट डराउँदैन, तर चाहनाले उसलाई नियन्त्रण पनि गर्दैन। सुख आए धन्यवाद दिन्छ, गयो भने रोएर बग्न दिन्छ। स्वाधिष्ठान जाग्रत भएपछि शरीर र आत्मा अलग छैनन् भन्ने अनुभूति हुन्छ। खानु पूजा जस्तो लाग्छ, प्रेम ध्यान जस्तो लाग्छ, काम खेल जस्तो लाग्छ। यही कृष्ण चेतनाको सार हो। यस्तो मानिसमा सिर्जनशीलता स्वतः फुल्छ। नयाँ विचार आउँछन्, कला, सङ्गीत, शब्द, सेवा जुनसुकै रूपमा अभिव्यक्ति हुन्छ। ऊ अरूसँग तुलना गर्न छोड्छ, किनकि उसको आनन्द भित्री हुन्छ। स्वाधिष्ठान जाग्रत मानिस आकर्षक हुन्छ, केवल शारीरिक रूपमा होइन, ऊसँग बस्दा मानिस शान्त र आनन्दित महसुस गर्छ।
कृष्णसँग बसेपछि गोपी, ग्वाला, पशुपक्षी सबै तानिनु यही कारण थियो। यस्तो अवस्थामा यौन ऊर्जा विकृत हुँदैन, त्यो करुणा, प्रेम र भक्ति बन्छ। मानिस सम्बन्धमा गहिरो हुन्छ, तर चिप्लिँदैन। ऊ प्रेम गर्छ, तर बाँध्दैन। यही जाग्रत स्वाधिष्ठानको चिन्ह हो। डर, लाज र अपराधबोध क्रमशः हराउन थाल्छ। जीवनप्रति कृतज्ञता बढ्छ। पानी, रङ्ग, सङ्गीत, हाँसो, साना कुरामा पनि परमात्माको झल्को देखिन थाल्छ। कृष्णले गीता मार्फत भने झैँ योग भनेको जीवनबाट भाग्नु होइन, जीवनसँग पूर्ण रूपमा उपस्थित हुनु हो। स्वाधिष्ठान जाग्रत भएपछि ध्यान बस्दा पनि आनन्द आउँछ र काम गर्दा पनि। यही समग्रता नै साधकको परिपक्वता हो। यस्तो मानिस न त अति भोगी हुन्छ, न त सुक्खा वैरागी। ऊ मध्यम मार्गमा नाचिरहेको हुन्छ। जीवन स्वयं बाँसुरी बन्छ र चेतना कृष्ण बन्छ। यदि तपाईंलाई यस्ता आध्यात्मिक, चेतनापूर्ण र जीवन बदल्ने ज्ञान मनपर्छ भने यो सामग्रीलाई लाइक गर्नुहोस्, आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै गहिरा विषयहरूका लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्।